नेपाल टेलिभिजनका लागि अतिथि मिडियाको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
हङ्गामा भो। कुनै सामान किन्ने गाह्रो महँगीले मार्यो, सास फेर्न नि पैसा चाहिने अप्ठ्यारोमा पार्यो। समस्या झन् ठुलो हुन्छ कहिले सल्टिनी, जान्ने सुन्ने सबैजना ठुलै पल्टिनी। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा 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 भो, हङ्गामा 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 भो। लुकाउनै पर्ने कुरा बाहिर निस्किन्छ, भुइँको टिप्न खोज्दा फेरि पल्टाको पुगिन्छ। बाहिर भन्दा धेरै काम हुन्छ भित्र भित्रै, के जमानाको होला लाग्छ नि विचित्रै। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा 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 भो, हङ्गामा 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 भो।
एउटाले होइन सबैले हेप्ने मलाई, पाइला पाइलामा धोका, बाँच्ने त वातावरणै छैन।
अलि राम्रो हाँगामा बाँध है बाबु, फेरि भाँचिएर यी म जस्तै तल झर्लास्।
होइन तिमी चाहिँ यहाँ किन हो त नि फेरि?
मर्नलाई नि तँ मात्रै मर्न सक्छु जस्तो लाग्छ कि क्या हो?
अनि नमरेर त्यहाँ चाहिँ किन त नि?
यी भाँचिएर त भन्दैछु नि, त्यही भएर अलि बलियो हाँगामा बाँध के।
के हुतियाराहरू?
ए आमा, मलाई रिस उठाएको यसले। तँलाई परे भए चाहिँ के हार्थीस् त नि तैँले?
पर्या छैन रे, परिसक्यो नि। डेन्जर, डेन्जर कि छोरी, डेन्जर कि साली, तिनीहरूले रिस गरेर देखाएको छैनस्? त्यो डोरी खोल।
गर्ने चाहिँ के त? उहाँ गाउँभरि कालेको बिहा हुँदैछ अरे भनेर हल्ला भइसक्यो अरे, मान्छेले नि के भन्ला न?
मान्छेले भन्दा पनि आफ्नो मनले के भन्छ भन्ने हो। मलाई त त्यो रुकमती बाहेक अर्को केटी त आँखै लाग्दैन भने।
पानी मरुवाहरू, तिमीहरूले केही गर्न सक्दैनौ। मैले त सोचिसकेँ।
के सोची बक्सिनु भयो त नि हजुरले?
त्यो रिते र डेन्जरको अगाडि एउटी बबाल ट्यालेन्ट भएकी केटी खोजेर बिहे गर्छु। हेरिराख तिमीहरू पनि। त्यसपछि त्यो डेन्जर र रितेलाई कति झड्का लाउँछु मलाई पनि थाहा छ।
अलिअलि झट्का लागेर यो डेन्जरलाई केही फरक पर्दैन। अब आए जति सबैको बिहे त कहाँ गराउन सकिन्छ र? बाँचे हङ्गामा मरे गङ्गामा, जे हुन्छ देखा जाएगा, के फरक पर्छ?
तर सकेसम्म बिहे चाहिँ गराइदिनै पर्ने हो है बा।
बिचरा त्यो काले र यादवको नि बिहे हुन पाएन, गोरे पनि आएको थियो भागेर गयो।
अब त्यस्तै चिन्ता लागेको भए आफै गएको भए भइहाल्थ्यो नि गोरेसँग।
हेर्नु न भिनाजु, फेरि बढी बोली। अहिले म यसलाई जगल्टाइदिन्छु नि।
यही पार्टनरहरूको विवादले गर्दा नै यो बिजनेस फस्टाउँदैन। त्यसैले कुरा कम, काम धेरै गरौँ, काम धेरै गरौँ। साली हेर त, यही पैसा आउन थालेपछि छोरी हेर त यहाँ तेरो बाउको स्ट्यान्डर्ड कस्तो छ, होइन साली?
ए बा, त्यो निकेश छ नि, त्यसको लागि चाहिँ एउटा राम्री केटी खोजिदिउ न। अब हामीले पैसा टन्न दिन्छु भनिहालेछ क्यारे।
बाँचे हङ्गामा मरे गङ्गामा, जोडी मिल्न परेन। तैपनि म त्यसको बारेमा धेरै केही सोचिरहेको छु।
हाई। अनि पहिला त यति ट्यालेन्ट मान्छे मैले यो गाउँमा देखेको थिइनँ।
पहिला म यो गाउँमा थिइनँ नि।
ढिलो भए नि आउनुभयो, खुसी लाग्यो। डान्स त बबालै रहेछ नि, मलाई नि सिकाइदिने होइन?
हट, नजिस्काउनु न।
जिस्काएको होइन, साँच्चीकै राम्रो लाग्यो।
पक्का?
हो।
के लाग्यो होला?
वाउ, डान्स त बबाल थियो।
Thank you.
Welcome. मेरो नाम गुराँस हो। म चाहिँ यहाँ एकदमै इम्पोर्टेन्ट कामले आएको। यता कतै अलिकति स्ट्यान्डर्ड बस्ने ठाउँ पाउँदैन?
अब छन त मेरो घर पनि स्ट्यान्डर्डै छ।
मलाई यो गाउँमा धनी मान्छेको घरमा बस्नु मन छ।
म छँदैछु नि, यो गाउँको धनाढ्यमै पर्छु म पनि।
त्यसो भए मेरो खानाको लिस्ट लिनुहोस्, अनि यदि तपाईँले खुवाउन सक्नुभयो भने म तपाईँको घरमा पाहुना भएर जान सक्छु।
चाइनामा 3 वर्षीय बालकलाई कोरोना। ल हेर, यो कोरोना नेपालमा छिर्यो भने त बर्बादै हुन्छ नि। सरकारले नि रोकथामको योजना बनाए हुन्थ्यो, गाह्रो छ भन्छ।
जङ्गे दाइ, बिहे नै भएको छैन, कोरोनाले त मार्छ कि क्या हो?
चुप्लाग, जान्नु सान्नु छैन, उपचारै नहुने हो र, गाह्रो पो भयो भने त।
तेरि पेट दुखेर दाइ केही पनि नखाउँ होला।
नखाए नखान त, कति नि मुखमै कोच्याउन ल्याएको जस्तो।
हेलो जङ्गेजी,
हाई,
म गुराँस।
तपाईँलाई मेरो नाम कसरी थाहा भयो?
गाउँको सबैभन्दा धनी मान्छेको नाम थाहा नभएर कसको नाम थाहा हुन्छ त? तपाईँको नाम त सबै गाउँलेको मुखमा झुन्डेको रहेछ त। मेरो पनि मुखमा झुन्डिन बेर लागेन।
अनि कहाँबाट आउनुभयो, के को लागि आउनुभयो?
बन्द गरौँला, सबै कुरा सोधेर आजै पठाउनु विचार छ कि क्या? बरु के खाऊँ न?
हुन्छ खाउँला, बरु घरै गएर खाउँ न, हुन्न?
हुन्छ, मेरो खानाको लिस्ट लामो छ, खुवाउन सक्नुहुन्छ भने जाउँला।
किन नसक्नु, जङ्गे पो त हो त। विनोद जा, यो लिस्टको भएको अनुसार खाना सबै लिएर
वाह वाह वाह, यत्रो खाना कहिले बनाउनु दाइ मैले?
सुरु गर जान। मेरो काम गर्ने मान्छे यो, तर यो भए पनि नभए पनि म मेरो आफ्नो काम आफै गर्छु।
Wow, nice.
हङ्गामा भो, हङ्गामा भो।
ए रुकमतीजी, यसो बाहिर आउनु मिल्छ कि? एउटा महत्त्वपूर्ण कुरा गर्नुपर्ने थियो।
के कुरा हो? तपाईँ यहाँ किन फेरि?
तपाईँको मायाले डोड्याएर ल्यायो। म तपाईँसित बिहे गर्न चाहन्छु।
म चाहन्न नि त।
त्यसो नभन्नु न प्लिज, मेरो पहिलो नजरमै माया बसेको तपाईँसित।
माया पनि चरा जस्तो थ्याच्च थ्याच्च बस्छ कि क्या हो?
ए रुकमतीजी पनि यस्तो माया गर्ने मान्छेलाई नरुवाउनुहोस् है, फेरि आफूले सराप्ला नि।
अनि के जबरजस्ती हो यो?
प्रपोज गर्ने त वातावरणै छैन यार। ए रुकमतीजी, हाम्रो यादव दाईको कुरा बुझिदिनु पर्यो क्या। अब उहाँ जतिको माया गर्ने मान्छे कहाँ पाउनुहुन्छ तपाईँले? ल भन्नुहोस् त।
चुप! तपाईँहरू यहाँबाट खुरुक्क गइहाल्नुहोस्।
रुकमतीजी, यादव दाईलाई एकछिन साइड लगाइदिनु। मेरो बारेमा के छ त विचार?
अब काले त आज आएको छैन है, तपाईँको बहिनीको लागि हामी एकदम राम्रो केटा अर्कै खोज्छौँ है।
चिन्ता नगर्नुहोस् कि हजुर, एक दुई दिनको कुरा त हो नि है। तर यति कुरामा ढुक्क हुनुहोस् कि हामीबाट धोका चाहिँ हुँदैन है।
अब बहिनीको बिहे क्यान्सल।
ला बहिनी भागिन् र।
मेरो बहिनी भाग्ने रे, त्यो हुनै सक्दैन। बिहे केही महिनापछि सरेको मात्रै हो।
किन नि फेरि?
किनकि मलाई बिहे गर्न मन लाग्यो। अब तपाईँहरूले गराइदिनुपर्छ मेरो बिहे।
भइहाल्छ नि। बरु हजुरलाई कस्तो खालको केटी चाहिने हो? हेलो हेलो, ए हजुर, यी दुईटा त मेरो अफिसको स्टाफ हो नि त।
ठिक छ ठिक छ, बुझेको छु। तर केटी चाहिँ यत्तिको राम्रो हुनु पर्यो। लिनुहोस् एडभान्स।
ल राख, तपाईँ चिन्ता नगर्नुहोस्। छोरी किन रिसाके त उहाँ फर्की त। हजुर हाँसिनु त एकछिन।
खिच्नुहोस् खिच्नुहोस्, तर बिहे भएन भने फेरि म रिसाउँछु नि।
ए बा, होइन यो स्कुटी फेरि कसको हो?
यो स्कुटी डेन्जरको हो, डेन्जरको। अब यति छोटो समयमा यति धेरै पैसा कमाइयो, अब गाउँलेहरू डाहाले मर्ने भए। अझ त्यो जङ्गे छ नि जङ्गे, त्यो त भुतुक्कै हुन्छ नि अब।
ल भिनाजु, अब त यही स्कुटीमा चढेर सरर अफिस जानुपर्छ है रीति?
ओके छ त।
तर तिन तिनजना चाहिँ कसरी जानु?
हे तेरिका साली, त्यसको लागि तिमीले चिन्तै नगर न, म छैन।
ए बा, होइन यो नयाँ स्कुटर यो थोत्रो मान्छेको अगाडि किन रोकिरह?
साली त्यो रितले सोध त मेरो ब्याङ्कको एटिएम कार्ड ल्याइ कि ल्याइन भनेर।
हजुर।
ओइ ल्याइस एटिएम।
ए बा, होइन कुन चाहिँ एटिएमको कुरा गरे हो तिमीले? अब दुई दुईवटा ब्याङ्कको एटिएम त तिमीसँगै त छ नि, होइन?
तपाईँसँगै थियो त।
साली ठिक छ, आज अर्कै ब्याङ्कको एटिएमबाट काम चलाउला।
भिनाजु, यस्तो अलच्छिन ठाउँमा के रोकिरहने, हिँड्नु जाउँ।
त्यही भने
ओइ चोरका सन्तान, के भनिस्?
ओइ अनुहार परे मान्छे, तैँले कसलाई चोरको सन्तान बनायो? बाँची हङ्गामा मरे गङ्गामा, हामी त बिजनेस माइन्ड पो हो नि साली।
अस्तिको मेरो त्यो पैसा पचाउनु पाए भए अझ के के हुन्थिस् होला।
के भयो जङ्गीजी, रिसाइहाल्नु भएको?
होइन, खासै के होइन, हल्का।
भिनाजु, यहाँ के कराइरहने, हिँड्नु नि जाउँ भनेको।
ओके छ त साली। ओइ बाटो
छोड
बाटो छोड।
अच्छा छोड छोड, ल जाऊ, सजिलो गएपछि
छोड, स्टाइलै भएन
ए गर्नु न, उर्लिनु
ल ल ल ल ल ल।
खटार भन्छ सक्दो खुब नआयो भने हिँड्दिस् त भएन,
छोरी। यहाँ आऊ तिमी, यहाँ आऊ, यता आऊ। ल हेलमेट लाऊ, ल चेक, ल हेलमेट लाऊ न। ल तिमी डोलाऊ, तिमी खेलाऊ
म त ठेल्दिनँ।
ल ल, राम्रो गरिछस्, खेल्ने स्कुटर किनिछस्, नाइस।
हंगामा भो, हंगामा भो।
अनि भेट्यो त मलाई सुहाउँदो जोडी।
बाबु। ल हेर्छु त हजुरले कति स्वर्गको परी।
तपाईँ एकदम रमाइलो हुनुहुँदो रहेछ। खास मलाई पनि यस्तै मान्छे मनपर्छ।
भाग्यमा लेखेको कुरा जहाँबाट नि मिल्दो रहेछ, नभए म नि अहिलेसम्म के अनम्यारिड बस्थेँ।
अनि को को हुनुहुन्छ नि घरमा?
म र मेरो बहिनी त हो नि। मेरो बहिनीको बिहेपछि तपाईँ र म।
अनि घरमा गाई बाख्रा छ कि छैन त?
त्यो त हामी ल्याउँला नि।
होइन होइन, नपाल्ने, दुःख मात्रै हुन्छ।
भइहाल्छ नि।
कति न मयु भन्थ्यो त, केटी पाइ त ज्योति रहेछ नि यो यसलाई त।
त्यही भने के भिनाजु, केटा मान्छे कस्तो हुन्छ भनेर उसको अगाडि एउटा केटी लगेर उभ्याइदिनु पर्छ कि सब थाहा हुन्छ।
खै त मलाई डान्स नसिकाउने?
आउनु न त।
म त रातभरि सुत्न सकेको छैन, तपाईँको हर एक अदाले मलाई मार्यो। तपाईँलाई डान्स सिकाउने गुरुलाई त मेरो नमस्कार छ।
मैले आफै चाहिँ सिकेको।
ए हो र? ल उसो भए तपाईँलाई नै नमस्कार छ। एउटा सेल्फी।
ओके।
ल हस्, यति भएपछि देख्छन् नि।
कसले?
दुनियाँले छन् नि, मैले डान्स गरेको देख्छन् नि अब दुनियाँले।
केही छैन, ठिकै छ।
जङ्गीजी, आजदेखि काम सुरु गर्नु पर्यो।
कस्तो काम?
मेरो फिल्मको लागि हिरो खोज्ने काम। मलाई धेरै फिल्मबाट अफर आएको छ, तर म आफ्नै फिल्म बनाउन चाहन्छु। हिरो खोज्नु पर्यो मलाई सुहाउने।
म त कस्तो लाग्छ नि तपाईँलाई?
तपाईँ त प्रोड्युसर भइहाल्नुभयो नि।
आजकल प्रोड्युसरै हिरो हुने हो नि।
प्रोड्युसर हिरो रे? नजिस्किनु न।
चिन्ता नगर्नुहोस् न, म गाउँमा खबर पठाइदिन्छु।
दाजु, यो गुराँसजी हिरो खोज्न आएपछि त मेरो लास्टै होप बढेछ नि। म हुन्छु होला है। भइस त, म हुँदा हुँदै उनीहरू।
ओइ साथीहरू, हुँदा हुँदै अब हिरो पनि बनिने भयो होइन त। योभन्दा के चाहियो मान्छेहरूलाई जलाउनलाई?
खोइ आफू त पीडामा छु साथीहरू, मेन्टल डिस्टर्ब छ, एक्टिङ पनि के गर्न सकेला र खोइ।
यादव दाई पनि बिर्सिदिनु के, अब तपाईँको रूपमती भ्रष्टमती परी त के गर्नुहुन्छ?
ल सर, तपाईँ पनि एउटा प्रहरी जस्तो सम्मानित व्यक्ति, हाम्रो गुराँसजीले एउटा फिल्म बनाउन लाउनु भएको छ होइन। हामीले कलाकारहरूको अडिसन लिएर उहाँलाई चाहिँ हामीले आफ्नो मान्छे होइन कि जो राम्रो मान्छे छ त्यसलाई चाहिँ छानेर हाम्रो गुराँसजीको फिल्ममा चाहिँ झ्याप्प पार्नु पऱ्यो है।
नम्बर 1 मा को हुनुहुन्छ, आउनुहोस् त।
जिन्दगी भनेको मान्छेले एकपल्ट बाँच्ने हो। यो जिन्दगीमा तैँले राम्रो काम गरिस् भने एकैपल्टको जिन्दगी काफी हुन्छ, काफी हुन्छ, काफी हुन्छ। तर जिन्दगीमा तैँले नराम्रो काम गरिस् भने तैँले सयौँ जुनी जन्मे पनि त्यो जिन्दगीको केही अर्थ हुँदैन।
ए, के हो यो?
एक्टिङ गरे नि।
कस्ता कस्ता मान्छे आउँछ तेरी।
2 नम्बरमा को हुनुहुन्छ, आउनुहोस् त अगाडि।
गुराँस, तिमी अचम्म नमान, म तिमीलाई पिनेर खान चाहन्छु।
किन?
घाँटीमा काँडा अड्क्यो भने गुराँस खानु भन्छ नि।
नमस्ते, म कोरोनाको बारेमा केही कुराहरू भन्न चाहन्छु। कोरोना एउटा सरुवा रोग हो। यो चाइनाको वुहानबाट चाहिँ उत्पादन भएको मानिन्छ। यो रोग लागेपछि चाहिँ मान्छेहरूलाई सुक्खा खोकी लाग्ने, रुगा लाग्ने, सास फेर्नु गाह्रो हुने, यस्तो खालको हुन्छ। यो मान्छेमा सर्नुको लागि चाहिँ, मान्छेको श्वास प्रश्वासबाट सर्नुको लागि चाहिँ मान्छे 4 मिटर सम्म यसको रोग सर्ने क्षमता छ। त्यस पछाडि धेरै मान्छेहरू योबाट पीडित भइसकेको छ। बच्नको लागि चाहिँ हाच्छिउँ गर्दा मुख छोपेर, खोक्दाखेरि मुख छोपेर गर्नुपर्ने हुन्छ। धेरै भिडभाडमा जानु हुँदैन। त्यस कारणले गर्दाखेरि घरमा सामान्य जीवनयापन गरेर बस्दाखेरि खासै समस्या पर्दैन। तातो पानी तताएर 15-15 मिनटमा खाइरहने गर्नुपर्दछ। हस् त, नमस्ते।
नमस्ते।
ए भाइ, हामीले हिरो खोजे हो क्या, हिरोनी होइन।
एकचोटि मेरो डान्स त हेरिदिनुहोस्।
ल देखाउ त, देखाउ, हेरिदिउँ न।
कुनै सामान किन्ने गाह्रो महँगीले मार्यो, सास फेर्न नि पैसा चाहिने अप्ठ्यारोमा पार्यो। समस्या झन् ठुलो हुन्छ कहिले सल्टिने, जान्ने सुन्ने सबैजना ठुलै पल्टिने। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा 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 भो, हङ्गामा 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 भो। लुकाउनै पर्ने कुरा बाहिर निस्किन्छ, भुइँको टिप्न खोज्दा फेरि पल्टाको पुगिन्छ। बाहिर भन्दा धेरै काम हुन्छ भित्र भित्रै, के जमानाको होला लाग्छ नि विचित्रै। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा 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 भो, हङ्गामा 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 भो।
ए बहिनी, हामीलाई हिरो चाहियो हो क्या, हिरोनी होइन भने।
म कुनै हिरोनी बन्न आएको होइन, म जङ्गे दाइलाई भेट्न आएको।
ल हेर्नुहोस् त, आजको दिन कति शुभ रहेछ। आजको दिनबाट तपाईँ दुईजना श्रीमान श्रीमती। छोरी साली फोटो खिचिहाल न, फोटो खिचिहाल।
आहा, हेर्नु त सानीमा कति राम्रो आएको। हेर्नुहोस्, यो फोटोले त बिहे दर्ता नै गराउँदो हुन्छ। फेरि अर्को नि खिच्छु है।
ओ ल ल ल खिच, अझ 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 पोज दिनु है।
अनि नजिक आउनु न।
वाउ, कस्तो पर्फेक्ट खिच। ल
ल के पाला हो के यो?
ओइ डेन्जर, तैँले कसरी बिहा गराइदिँदो रहेछस् हेर्छु नि म पनि।
म हुँदा हुँदै अर्कोसँग कसरी बिहे दर्ता गर्दो रहेछ हेर्छु नि म पनि।
त अर्काको बुझ्दै नबुझिकन जथाभावी बिहा गराइदिने। पुलिस सर समाउनुहोस् यिनीहरूलाई, सबलाई लगेर जेलमा हाल्नुपर्छ।
ल हिँड्नुहोस् तल, पुलिसको भ्यान आइसक्यो, चौकी जानुपर्छ अब।
हे तेरिका, फेरि धोका मलाई।
अनि तपाईँहरू चाहिँ जानु पर्दैन, हिँड्नुहोस्।
पर्छ र?
पर्छ, हिँड्नुहोस्।
मैले त केही गरेको थिएन, म त जाँदा नजाँदा हुन्छ।
हिँड्नुहोस्, हिँड्नुहोस्,
जाने र
लैजानुहोस् लैजानुहोस्।
हिँड्नुहोस्, हिँड्नुहोस्, छिटो छिटो
जान्छु।
कहिले फर्किने उयो चाहिँ?
छिटो।
Thank you, तपाईँले गर्दा आज म फस्नबाट जोगिएँ।
तिमी त के हो नि, बुझ्दै नबुझी जोसँग नि पिरी पिरी पारिदिने।
सरी।
हङ्गामा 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 भो, हङ्गामा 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 भो। लुकाउनै पर्ने कुरा बाहिर निस्किन्छ, भुइँको टिप्न खोज्दा फेरि पल्टाको पुगिन्छ। बाहिर भन्दा धेरै काम हुन्छ भित्र भित्रै, के जमानाको होला लाग्छ नि विचित्रै। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा